सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले दाउराको चुलामा पकाएको राँगाको मासु अथवा बफ करी पकाउने मेरो सिम्पल रेसेपी सेयर गर्दैछु। तर यो भिडियो चाहिँ मेरो अरू रेसिपीको भिडियोहरू भन्दा अलि भिन्न छ, त्यही भएर यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु होला। आउनुहोस् पकाउन सुरु गरौँ। यो रेसिपीको लागि चाहिँ नि मैले एउटा कराईमा तोरीको तेलमा थोरै मेथीलाई फुराएर यहाँ प्याज फुराएँ। अनि प्याज केही ब्राउन कलरको भइसकेपछि चाहिँ नि यहाँनिर मैले चाहिँ राँगाको मासुलाई एड गर्दैछु। दाउराको चुलामा मासुलाई चाहिँ बिस्तारो पकाउँदाखेरि प्रेसर कुकरमा पकाएको भन्दा फरक टेस्ट आउने भएको हुनाले नि आज मैले चाहिँ प्रेसर कुकरमा नपकाएर यो फलामको कराईमा दाउराको चुलामा पकाउँदैछु। अनि यसमा नि मासु राखेर केही बेर चलाइसकेपछि मैले यहाँ बेसार र नुनलाई राखेँ स्वाद अनुसार। राँगाको मासुलाई चाहिँ एकदमै पाक्नलाई धेरै समय लाग्ने भएको हुनाले नि यसलाई चाहिँ आगोमा सानो आँच पारेर नि केही बेरसम्म छोप्दै चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसले बिस्तारै पानी छोड्दै जान्छ। अनि यसले पानी छोडिसकेपछि नि हेर्नुहोस् त, यसरी सुक्खा तेलमा खरिन थालिसकेपछि फेरि यसलाई चाहिँ बिस्तारो पानी एड गरेर कन्टिन्यू रूपमा चाहिँ छोप्दै चलाउँदै गर्नुपर्ने हुन्छ। यसरी छोपी छोपिकन समय लगाएर बनाएको राँगाको मासु कस कसले खानुभएको छ? यो एकदमै स्मोकी फ्लेभरको अनि ठिक्कको पाकेको हुन्छ। ल अब यसलाई नि केही बेरसम्म मजाले चलाइसकेपछि चाहिँ यहाँनिर म यो टमाटर अनि यहाँनिर अदुवा लसुनको सिम्पल अदुवा लसुनको पेस्टलाई मात्रै राखेर अनि यसलाई चाहिँ बिचमा पारेर मासुले यसरी छोपिदिन्छु। यसो गर्दा चाहिँ यो टमाटर र मासु राम्रोसँग गल्छ। खासमा नि आज साउने सक्रान्ति हो अनि यो राँगाको मासु अथवा बफ करी चाहिँ साउने सक्रान्ति स्पेसलको लागि बन्दैछ। अब यहाँनिर नि यो टमाटर अघि हालेको टमाटर सुकिसकेपछि चाहिँ यहाँनिर मैले खुर्सानीको पेस्टलाई चाहिँ यसरी एड गर्दैछु। अनि यसलाई मजाले चलाइसकेपछि नि यसलाई छोपेर फेरि आगोमाथि नै आफ्नै तरिकाले म पाक्नलाई छोडिदिन्छु। अब उता मासु पाक्दै गर्दा नि यतातिर म भाउजूले यो साउने सङ्क्रान्तिको लागि विशेष बनाउँदै गर्नुभएको तोरण देखाउँदैछु।
हेर्दा हेर्दै भाउजूले कति लामो डोरी बनाइसक्नुभयो। भाउजू के बनाउनु भएको यो
सक्रान्ति च्याउ।
भनेको के हो?
यो यसमा झुन्डाउनु पर्छ हामीले सालभरि खाएकोहरू होइन।
साउने सङ्क्रान्तिलाई नि लिम्बूहरूले सिसेक्पा तङनाम भनेर मनाउने गरिन्छ। यो चाहिँ लिम्बूहरूको एउटा विशेष पर्व हो। लिम्बू पुर्खाहरूले कृषि क्षेत्रमा प्रवेश गरेको युगलाई सम्झना गर्दै मनाइने यो पर्वमा नि यो हरियो बाबियोको डोरीमा जति पनि आफूले उत्पादन गरेका विशेष गरेर यो बर्खे अन्न, धान, मकै आदिलाई चाहिँ यसरी झुन्डाएर उनेर घरमा झुन्डाउने चलन छ। यो तोरणलाई चाहिँ नि सक्रान्ति च्योङ भनेर भनिन्छ।
यो सक्रान्ति च्योङ चाहिँ लिम्बूहरूको कृषिसँगको सम्बन्धलाई साङ्केतिक रूपमा देखाइएको एउटा प्रचलन हो। यो दिन चाहिँ नि वर्षभरि आफूले उत्पादन गरेको कृषिजन्य वस्तुहरूलाई चाहिँ यसरी साङ्केतिक रूपमा झुन्डाएर अनिकाल अर्थात् अभावलाई फालेर सहकाललाई आमन्त्रण र स्वागत गर्ने दिनको रूपमा पनि यो चाडलाई मनाउने चलन छ। सूर्यलाई चाहिँ नि उत्तरायण भएको बेला अथवा माघ महिनामा मनाइने चाडलाई चाहिँ लिम्बूहरूले कक्फेक्वा तङनाम अथवा माघे सक्रान्ति भनेर भनिन्छ भने नि यो सूर्यलाई चाहिँ दक्षिणायन हुने चाडलाई चाहिँ सिसेक्पा तङनामको रूपमा अथवा साउने सक्रान्तिको रूपमा धुमधाम साथ मनाउने एउटा लिम्बूको मौलिक परम्परा हो, जो आजसम्म पनि चलन चल्तीमा छ। यो सिसेक्पा तङनाममा विशेष गरेर लिम्बू समुदायले चाहिँ राँगाको मासु खाने चलन छ। यो राँगाको मासु खाने प्रचलन चाहिँ नि यो बर्खाभरि काम गरेर थकित भएको शरीरलाई चाहिँ एनर्जी दिनको लागि यो राँगाको मासुमा धेरै प्रोटिन हुने भएको हुनाले पनि यो मासु चाहिँ यो चाडमा विशेष खानुपर्छ भन्ने एउटा परम्परा बसेको हुनसक्छ। ल, यो सिसेक्पा तङनाम विशेष चाहिँ यो खानेकुराको थाली चाहिँ रेडी भयो। यसमा लिम्बूहरूको विशेष खानेकुरा चाम्रे भात, पहेँलो बेसार राखेको चाम्रे भात अनि राँगाको मासु अनि अरू तरकारी डल्ले खुर्सानी राखेर मेरो प्लेट चाहिँ खानलाई रेडी भयो। उहिले उहिले चाहिँ नि सिसेक्पा तङनाम, जति पनि तङनाम भनेको चाहिँ लिम्बू भाषामा चाड हो। यो पर्व चाहिँ सामूहिक रूपमा मनाउने चलन थियो, तर अहिले चाहिँ यो घर घरमै मनाए तापनि लिम्बूको साझा संस्था चुम्लुङमा पनि गएर मनाइने चलन छ। हरेक जाति समुदायको आफ्नै सांस्कृतिक पर्वहरू हुन्छन् अनि ती पर्वहरूसँग जोडिएको विशेष खानेकुरा परिकारहरू हुन्छन्। आज मैले सिसेक्पा तङनाम विशेष यहाँ राँगाको मासुलाई प्रस्तुत गरेँ। यसको साथै सिसेक्पा तङनामको साँझमा चाहिँ जति पनि घरभित्र भएका नराम्रा नेगेटिभ एनर्जीहरू अनि अनिकाललाई चाहिँ यो थाल ठटाएर अथवा चाहिँ अगुल्टो बालेर अनि खोला कटाएर अनि सहकाललाई चाहिँ निम्त्याउने एउटा पुरानो परम्परा हो, जुन चाहिँ लोप भएर गइसकेको छ। तर अहिले चाहिँ नयाँ पुस्ताले चाहिँ यसलाई रमाइलोको रूपमा पनि यसरी मनाउँदै आएका छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई आफ्नो संस्कार संस्कृति पनि एउटा नयाँ लगावको सृजना गरेको छ।